रवि लामिछाने र कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गर्ने अदालतमाथि नै उनका छोरा सम्भव सिरोहियाको यस्तो गम्भीर आरोप।
कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो।
सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक तथा अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेप्रति कान्तिपुरमा समाचार रोक्ने प्रयास गरेको गम्भीर आरोप लगाएका छन्। रविले सहकारी ठगीको समाचार प्रकाशित गर्ने क्रममा सो समाचार लुकाइदिनको लागि र मिलाइदिनको लागि धेरै अनुरोध गरेको बताएका छन्। त्यससँगै उनले रविले पहिला गरेको पत्रकारिता पनि त्यस्तै हुने गरेको आरोप पनि लगाउँदै भनेका छन्, उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तै सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो।
उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनु भयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो।
गृहमन्त्रीले भनेको कुरा नमानेकै कारणले आफ्ना बाबु कैलाश सिरोहियामाथि आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेको भन्दै त्यसो गर्दा उनी तल्लो स्तरमा ओर्लेको पनि बताएका छन्। रविले झुट्टा मुद्दा लगाएर पक्राउ गरेको दावी गर्दै उनले गृहमन्त्रीले आफ्नो पदको मिसयुज गरेको अर्को गम्भीर आरोप पनि लगाएका छन्। उनले कैलाश सिरोहियाको नागरिकताको बारेमा सत्यता बुझाउन भन्दै दिएका विवरणहरू 10 बुँदामा। नम्बर 1, उनले कैलाश सिरोहिया नेपालमा नै जन्मेका हुन् भनेर बताएका छन्। दोस्रो नम्बरमा सिरोहिया जन्मदा उनका बाबु नेपालको नागरिक भएको हुनाले उमेर पुगेपछि वंशजको नागरिकता लिएको बताएका छन्। नम्बर 3 मा कैलाश सिरोहियाका दाईहरू जन्मिँदा सम्भवका हजुरबुवाले नेपाली नागरिकता नपाएको हुनाले उनीहरूले अङ्गीकृत नागरिकता पाएका हुन्। नम्बर 4 मा कैलाश सिरोहियाका 8 जना दाई र दिदीहरू जन्मिसकेपछि उनी कान्छा छोराको रूपमा जन्मेका रहेछन्। उनी जन्मदा उनका पिताले नेपालको नागरिकता लिइसकेका थिए रे। नम्बर 5 मा हिमालयन रिइन्सुरेन्सको सेयर डकुमेन्टमा अनि कान्तिपुरको सेयर डकुमेन्टमा पनि फरक फरक नागरिकता नम्बर देखिएको कुरा सत्य भएको स्वीकारे पनि ती सबै टाइपिङ मिस्टेक भएको उनले बताएका छन्। ती डकुमेन्टसँगै दिएका फोटोकपीमा भने ओरिजिनल नागरिकता नम्बर भएको उनले बताएका छन्। नम्बर 6 मा रवि लामिछानेको गोर्खा मिडियाको डकुमेन्टमा उनका बाबुको नाम फरक देखिएको पनि फेला परेको उनको दावी रहेको छ। नम्बर 7 मा कैलाश सिरोहियाको नागरिकता अर्को व्यक्तिको नागरिकतासँग मिल्न जानुमा दोष नागरिकता दिनेको नै हो भनेर उनले दावी गरेका छन्। नम्बर 8, सिडिओ अफिसबाट कैलाश सिरोहियालाई नागरिकता दिँदाको अभिलेख एक वर्ष अघिसम्म दुरुस्त रहेको र अहिले हराउनु शङ्कास्पद रहेको पनि उनले बताएका छन्। तत्कालीन समयमा हरायो भनेको डकुमेन्ट अहिले फेरि फेला परेको भन्ने पनि जानकारी प्राप्त भएको उनले बताएका छन्। 9 नम्बरमा नागरिकता किर्ते र केरमेट गरेको विषयमा पनि जारी गर्ने अधिकारीले स्पष्टीकरण दिइसकेको उनले दावी गरेका छन्। अनि 10 नम्बरमा उनले आरोप लगाएका छन्, उजुरी गर्ने व्यक्तिले दुईजनाको नागरिकताको नम्बर मिलेको कसरी थाहा पाए भन्ने बारेमा। त्यस्तै उजुरी गर्ने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुनुलाई पनि उनले शङ्कास्पद मानेका छन्। उनको उजुरी किन दर्ता भयो भन्ने पनि उनको अर्को प्रश्न रहेको छ।
अब कुरा यति हो भने यत्रो भ्रम किन र कसरी फैलाइयो र पुलिसले उजुरी दर्ता पनि कसरी गर्यो, अरेस्ट त टाढाको कुरा। यो पार्ट चाहिँ अलिक इन्ट्रेस्टिङ छ। उजुरी हाल्ने मान्छे रविजीको आफ्नो पार्टी मेम्बर रासपाको एक। उजुरी हालेको कान्तिपुरले रविजीको कोअपरेटिभ स्क्याम इन्भेस्टिगेट गरेपछि जोसँग कैलाश सिरोहियाको 40-45 इयर्स पुरानो नागरिकता नम्बर मिल्यो भनिएको छ, त्यो मान्छेको प्रतिलिपि नागरिकता रविजी गृहमन्त्री भएपछि मात्र इस्यु भएको छ केही महिना अगाडि। सिडिओ गृह मन्त्रालय अन्तर्गतको हो र सिडिओको कस्टडीमा भएको लाखौँ सिटिजन्सको डकुमेन्ट्स मध्ये कैलाश सिरोहियाको नम्बर मिलेको रासपाको कार्यकर्ताको हातमा कसरी पुग्यो? नम्बर मिलेको हो कि मिलाइएको हो? पुलिसले इन्भेस्टिगेट नै नगरी झुटो उजुरी कसरी फाइल गर्यो? जब आज गृहमन्त्रीको कोअपरेटिभ स्क्याममा उजुरी लिने कि नलिने भनेर सुप्रिम कोर्टमा डिस्कसन भइरहेछ, यो झुटो उजुरी फाइल कसरी भयो?
र हाम्रो डकुमेन्टसम्म नमागी अरेस्ट वारेन्ट इस्यु कसरी भयो? I hope यो सबै कोइन्सिडेन्स मात्रै होस्। होइन रहेछ भने त यहाँ ठुलो षड्यन्त्र देखिन्छ। समयले नै सत्य के हो देखाउला।
त्यस्तै उनले रविको डकुमेन्टमा बाउको नाम फरक परेको कुरालाई समाचार नबनाएको र हल्लाफल्ला नगरेको पनि उनले भिडियो सन्देशमा बताएका छन्। यी सबै कुरा भन्दै गर्दा सम्भव सिरोहियाले उजुरी दर्ता गर्ने अधिकारी र पक्राउ पुर्जी जारी गर्ने अदालतमाथि पनि गम्भीर आरोप लगाएका छन्।
यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बुझाउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश सिरोहियाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलाश सिरोहिया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो। अर्को, हिमालयन रिइन्स्योरेन्सको कम्पनी रेजिस्ट्रेसन डकुमेन्टमा कैलाश सिरोहियाको सिटिजनसिप नम्बर डिफ्रेन्ट अपलोड भएको छ। हो, भएको छ। यति मात्र होइन, कान्तिपुर टेलिभिजनको पनि रेजिस्ट्रेसनमा उहाँको नम्बर हुनुपर्ने ठाउँमा अरू कसैको नम्बर छ। यो भनेको विभिन्न नागरिकता होइन। कम्पनी दर्ता गर्दाखेरि ओरिजिनल नागरिकताको फोटो अट्याच हुन्छ। हामीले आफ्नो नागरिकताको फोटो दिन्छौँ कम्पनी रेजिस्टर गर्दाखेरि। यो अपलोड गर्ने मान्छेको टाइपिङ मिस्टेक मात्रै हो। अब यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भनेपछि गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ र यो डकुमेन्ट हामीसँग छ। तर हामीले यो टाइपिङ मिस्टेक भनेर बुझेर पब्लिस समेत गरेनौँ। दुईटा बुवा भएको हल्ला फैलाएर पक्रिने त टाढाको कुरा। अब अर्को आरोपमा जाउँ। कैलाश सिरोहियाको नागरिकता अरू कुनै व्यक्तिसँग मिल्न गएको छ। अब छ भने हामीले यसमा गर्ने के? डकुमेन्ट लिने बेला कसरी चेक गर्ने मिलेको छ कि छैन भनेर तपाईँले पनि चेक गर्नु भएको छैन, मैले पनि चेक गरेको छैन। हाम्रो काम भने नागरिकता जाने, एलिजिबल छ भने नागरिकता लिएर घर आएर राख्ने नागरिकतालाई। मोटर बाइक चलाउने बेला, गाडी चलाउने बेला हाम्रो लाइसेन्स प्लेट 10-15 वर्ष पुरानो लाइसेन्स प्लेट अर्को कोहीलाई पनि सेम लाइसेन्स प्लेट दियो भनेर आएर पक्रिन मिल्छ हामीलाई? दिनेको रेस्पोन्सिबिलिटी हो कि लिनेको रेस्पोन्सिबिलिटी हो? कमन सेन्सको कुरा होइन यो। देशको पहिलो केस पनि त होइन यो। यस्तो मिस्टेक त सिडिओले आफै सच्याउने गरेको छ। अब यसमा पनि अर्को आरोप थपे, सिडिओ अफिसबाट कैलाश सिरोहियाको नागरिकता लिने बेला दिएको अभिलेख हरायो रे। कस्तो अचम्मको कुरा। आजभन्दा एक वर्ष अगाडि मात्रै नेसनल आइडी लिने बेलामा धनुषा जिल्लाको सिडिओले नै अभिलेख भेरिफाई गरेर काठमाडौँ पठाउनु भएको छ त। कहाँ छ यो अभिलेख? किन हरायो? कहाँ हरायो? हामीलाई पनि थाहा पाउनु पर्यो। चाहिने बेला कसरी हरायो यो अभिलेख? फेरि अस्ति भर्खर भेटे भन्छन्। यस्तो आरोप लाएर देशको मजाक उडाइराख्नु भएको छ गृहमन्त्रीज्यू। अब अर्को आरोप, उहाँको नागरिकता किर्ते हो र अगाडि केरमेट छ। यदि गृह मन्त्रालयले आफै 40-45 वर्ष अगाडि दिएको नागरिकता आज किर्ते हो भन्छ भने यसमा के भन्ने? साइन गर्ने अधिकारीलाई सोधे भइहाल्थ्यो। देश हल्लाउने गरी अरेस्ट गर्नुपर्ने कारण के थियो? उल्टै हाम्रो रिक्वेस्टमा हिरासतमा बसेको 4 दिनपछि पुलिसलाई फोरेन्सिक टेस्ट गर्नुहोस्, साइन गर्ने मान्छेको बयान लिनुहोस् भनेर रिक्वेस्ट गरेपछि कुरा क्लियर भइहाल्यो। उहाँले आफै भन्नुभयो यो उहाँकै सिग्नेचर हो भनेर।
अब अगाडि केयरमेटको आरोप लगाइएको कुरा भनेको चाहिँ जन्ममिति लेख्नुपर्ने ठाउँमा 18 लेखेको छ र त्यसको साइडमा नागरिकता दिने अधिकारीले ब्राकेटमा डेट अफ बर्थ लेखेर साइन गर्नुभएको छ। यसको रिजल्ट पनि फरेन्सिक टेस्टबाट आइसकेको छ। कुरा यति हो।
कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक समेत रहेका सम्भव सिरोहियाले लगाएका यी आरोपहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै उनले भनेको जस्तै रवि लामिछानेले कान्तिपुरमा प्रकाशित हुने समाचारलाई रोक्ने प्रयत्न गरेका थिए होलान् त? के उनले झुट्टा मुद्दा लगाएर कैलाश सिरोहियालाई पक्राउ गराएका होलान् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
प्रक्रिया सबका लागि समान हुनुपर्ने, पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइए, कोही बोलेन। अबै कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई। कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश सिरोहियाले अगस्त 27 2020मा एउटा ट्विट गर्नुभएको थियो। सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो, गम्भीर प्रकृतिको थियो, गाईगुई थियो। सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। अनुसन्धान त गरेन नै, तर त्यो ट्विटमा भनिए जस्तो सिरोहियाले उजारी कहाँ र कहिले दिएका हुन् त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले मलाई सोल्टी होटलसँग जोडेर, यहाँ गम्भीर विषय थियो यो, कसैले खोज्दैन। हामी कान्तिपुर ऊ त छापिदिन्छ नि त होला, रविको पासपोर्ट यति जेल हुनसक्छ। तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्न काम गर्यौँ। हामीले अब तपाईँलाई यो लाग्ला यो मन्त्री फुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर, म भित्र यो पहिल्यै किन भनिनस् भनेर भन्नुभयो होला। मैले पहिला खोजिनँ, पहिला मैले इन्ट्रेस्ट पनि राखिनँ। अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है, तर खोजी गर्नु पर्यो। यदि त्यो उजुरी उहाँले दिनुभएको भने त्यो उजुरी कहाँ गयो, त्यो कुन प्रकारको थियो? अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने, हामी त्यसो हुन दिँदैनौँ, त्यो हुन गरेको छैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई। अजय सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सिआइबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमार्गी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको लागि केही प्रतिशत नजाना बापत दिनुपर्ने हुन्छ। नि सिरोहियाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा देखेका थिए। अदालतलाई भन्दै नभएको कुरा राखेर यहाँ लेखिएको थियो। चन्द्रागिरी हिल्स सम्बन्धी निरन्तर समाचार र फलोअप पछि अकस्मात बन्द भयो। चन्द्रागिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न, चलाउन हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन। म सहन सक्दिनँ यो कुरा। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ।